कता आएको यो रन्डीको बान कहाँ हो बाटो?
के बोले भाइ? के बोले? के बोले?
Hello guys, welcome to my new blog. सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी लङ टाइम पछि होइन पुनः नयाँ ब्लग लिएर आइरहेको छौँ। धेरै ग्याप भइरहेको थियो होइन, ग्यापको धेरै टाइम पछि चाहिँ फेरि ब्लग लिएर आइरहेको छौँ। अहिले चाहिँ हामी मोगलिन नारायणगढ खण्डको बाटोको बिचमा छौँ होइन। यता कहाँ भन्दाखेरि झरना, जलबिरे झरनाको छेउमा, लामा झरनाको उसमा झरना जाने भनेको अलिकति पानी रहेनछ, त्यही भएर चाहिँ हामी यहीँ बस बाटोमा रोकियौँ। र अब हामी चितवनतिर जान लागिरहेको छौँ। मेरो साथमा भाइ छ होइन, चाहिँ अब बाटो खाली खाली नै छ होइन, चक्का जाम छ नि त, नेपाल बन्द छ, त्यही भएर चाहिँ बाटो बन्द भएको टाइममा चाहिँ हामी जान लागिरहेको छौँ। अगाडितिर मजा आउँछ बाटो सरर हिँड्नलाई। त्यही गाइज, अब हेर्दै जानु है ब्लग।
अभी मजा आएगा ना भिड़ो।
मासलाहरू कता आएको यो रन्डीको बान कहाँ हो बाटो? मुजीहरू मार्न आउँछ, बाटै नछोडिकन आउँछ त सबै।
आइसकेको छौँ है। हामी चाहिँ गाइस अहिले आँपटारी आइसकेका छौँ। आँपटारी अब देख्न सक्नुहुन्छ, यो चाहिँ मेन भयो। अनि हामी चाहिँ अहिले चाहिँ पुल्चोक नै जान्छौँ होइन, सर्वप्रथम पुल्चोक जान्छौँ। यताबाट चाहिँ हामी डाइरेक्ट टाढै निस्केर वीरगन्ज जाने बाटो हो भने अहिले हामी यता पुल्चोक गएर यहाँभित्र आर्मी ब्यारेक यहीँ हो, कहाँ हो त्यहीँ जानुपर्ने? यहाँ पनि छ नि त। अनि यहाँ सशस्त्र पनि छ फेरि, यो रुखहरू भएको एरिया सब सशस्त्रको एरिया। 31 छ। खै अहिले त गर्मी भयो नि त पछाडि। मजा आउँछ है कुदाउन। यस्तै छ गाइस। कहिले त्यस्ता 300को कुरा छोडिदेऊ न, हामी कति पुग्यो गयो। ए तिमी कोहलपुर गयो है? कोहलपुर त हामी बाइकमा गयो। ए टक्कै कोहलपुर गएर बास पुगिसक्यो एक दिनमा। एक दिनमा कोहलपुर पुगेको हामी। बल्ल आइपुगेछ टुटन्डी यार। एकछिन त मलाई रेस हानिराखेको थियो पछि पछि छोड्दैछ। अब हामी चाहिँ अहिले सुरुमा चाहिँ जान्छौँ होइन, उता तलतिर चाहिँ नारायणी तीरतिर जाने। ल गाइस अहिले चाहिँ हामी आइसकेको छौँ पोखरा बस पार्क आइसकेको छौँ। अब हामी चाहिँ पोखरा बस पार्कतिरबाट छिरेर चाहिँ हामी नारायणी तीरतिर जान्छौँ। खाजा खाएको छैन नि त, भोक भोकै आएको हामी। अनि त्यही भएर यसो नारायणी तीरतिर शीतल मौसममा बसेर चाहिँ फुड नारायणीको फुड ट्र्याकमा बसेर खाजा खानुपर्ने हुन्छ। दामी लाग्छ मलाई त्यहाँ नारायणीको फुड ट्र्याकतिर। यता आउँदाखेरि चाहिँ त्यहाँ जानै पर्ने हुन्छ गाइस। र त्यही भएको कारणले म अब यहाँबाट चाहिँ पुल्चोक नगइकन अब तलतिर मोडिन लागिरहेका छौँ होइन। स्वाट्ट हामी यतातिर मोडिन्छौँ अनि यतातिर मोडिएपछि हामी तल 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 जान्छौँ। यहीँबाट पनि कट्न मिल्थ्यो, तर म यता बस पार्कमा पनि यस्तो हेरिदिउँ न त होइन, बस पार्कको सिनारीहरू के भइराखेको छ त बस पार्कतिर। व्यापार छैन, गाडी चलेको छैन, ठप्पै होला नि, के हुन्थ्यो अरू। छुट्टी मना बिदामा गाडीहरू होइन, व्यापारीहरू पनि सब बिदा लागिराखेको छ। अनि अस्ति नै हामी यहाँ थियो कि यहाँ बसेको थियो कि यो होटल दियालो। आज पनि सायद अहिले आएर हामी होटल दियालोमै होला हाम्रो बास दाजुभाइको होइन। दियालो कति लेखेको थियो नि यार त्यतिखेर होटल दियालोको। अनि हामी अब यतातिरबाट साटो मन्दिर घुम्छौँ होइन, अनि दर्शन गरेर चाहिँ यताबाट तल तल साइडबाट जानुपर्छ। देख्यो नारायणी त बढेको रहेछ यार है, नारायणी बढिरहेको अवस्था छ गाइस। त्यही हो, अब चाहिँ हामी यताबाट सर यो भनेको छाप्री टोल हो, छाप्री टोल। अनि अब यताबाट चाहिँ हामी होइन यो सुकुम्बासी एरिया भन्छ क्या यसलाई चाहिँ, तर यत्रको सुकुम्बासी बनाउनेहरूमा बसेर यहाँ बस्नु पाउँछ नि त, म पनि भनिदिन्थेँ है, यहाँ बसेर कि सुकुम्बासी बन्नु पाउँछ नि त, म पनि बन्थेन हौ। मेरो त केही नै छैन भन्दै रोइदिन्थेँ म त यार। झर्ना घाटको म त, मेरो त केही छैन, मेरो त बुढी पनि छैन भन्दिन्थेँ। यतातिर अझै हामी अगाडि जान्छौँ होइन। अनि अहिले गएपछि यता नारायणी तीरतिरबाट सर एक राउन्ड लागेर खाजा खाएर चाहिँ हामी फेरि माथि आउनुपर्ने हुन्छ।
अनि यो लाइनबाट हिँड्नको मजै छुट्टिन्छ कि, यहाँबाट झर्ने बाटो छ यार। फाइनल्ली हामी नारायण तीरतिर है, अब यता नारायण तीरतिर जान्छौँ हामी। ल झर्ने बाटो चाहिँ छ कि छैन? ट्र्याकमा पनि खाजाहरूको स्टलहरू पनि छ यतातिर। अब कताबाट झर्ने त्यहाँबाट त हाम फाल्नु पर्छ। ए यहीँबाट रहेछ त, अगाडि नै जाऊँ होला है। एक राउन्ड चाहिँ हामी पनि यतातिरबाट गइदिउँ न त होइन। यस्तो छ होइन माहौलहरू, यस्तो हेरिदिउँ। अनि त्यसपछि अहिले एकछिनपछि टिकटक त बनाउनै बाँकी नै छ फेरि, तर अहिले यत्तिकै बाइकमा पनि हेरिदिउँ न त एक फेर नारायण तीरतिरको भ्यू भनेर होइन। बाइकमा घुमाइदिउँ न त एक फेर नारायण तीर, यो लाइनबाट हिँडाइदिउँ होइन। यहाँबाट घुम्दै घुम्दै गइन्छ हामी। ए गाइस सबजना मान्छेहरू होइन, अब बेलुकी भयो, यतातिर भिडभाड लाग्न सुरु हुन्छ, मजा आउँछ घुम्न चाहिँ। बेलुकीमा शीतल नारायणीको हावा खान मान्छेहरू डेटिङ आउँछ, कपालहरू होइन। अझै हामी पनि अरू कपाललाई हेर्दै बस्नुपर्छ। अहिले हामी होइन दाजुभाइ कपाल जिन्दाबाद भन्दाखेरि कपालको साटो हामी आयो भनेर चाहिँ हामीलाई गाली चाहिँ नगर्नु। भिडियो गर्ने त अब हामीले नै हो होइन, केही छैन। अब के गर्नु त, गाह्रो छ यस्तै छ। कसैको जोडी देखिहाल्यो भने पनि गल्ती मेरो होइन, देखिने ठाउँमा आउने गल्ती तपाईँहरूकै हो। अनि यतातिर सुटिङ हुने सुट चलिराखेको छ होइन, ढुङ्गा रहेछ नि त यहाँ यतापट्टि चाहिँ। अनि यताबाट गएर हामी उता माथि बसेर चाहिँ एकछिन खाजा खान्छौँ होइन। घाम फुल्यो, यतातिरको भाग यस्तो छ है। भोलिको दिनमा चाहिँ यहाँ सब डुबाउँछ। यो चाहिँ बोटिङ जानुहुन्छ, बोटिङ भन्दाखेरि बोटिङ जाने हो त कहाँ गफ नहान न।
यहाँबाट उता
हेर न यहाँ पानी पसिसकेको रहेछ यार एक फेर है, यस्तो यस्तो खोलिसकेको नि त हेर न। अनि हामी चाहिँ यतातिर माथि लाग्यौँ। अब के खाजा खाने हो? अब यता स्टलतिर बसेर टक्क खाजा खानुपर्छ। अब हामी चाहिँ भोकले लौत भोक लागिरहेको छ यार। आज चितवनको खाजा फुड ट्र्याकको खाजा खाने भनेर घरमा खाजै नखाइकन आएको यार। यहीँ खाइदिने हो यतातिर। चिकन कर्नर हेर नि त यहाँ के के पाउँछ, जाउँ न त खाइदिउँ। ओहो यहाँ त गर्छ क्या,
त्यतापट्टि साइडमा
यहीँ राख्दा नि हुन्न र?
हुन्छ।
ल गर्दैन होला यहाँभन्दा त। फाइनली गाइस आइसकेको छौँ हामी यतातिर। र अब हामी चाबी चाहिँ निकाल्न पर्दैन के हो, खलासीको कामै छैन यार, खलासीको कामै छैन नि क्या। र अब हामी चाहिँ खाजा खानको लागि यता आइसकेको छौँ। फाइनली गाइस हामी आइसकेको छौँ अहिले होइन। अहिले चाहिँ हामी खाजा खानको लागि भनेर यहाँ बसिरहेको छौँ। एकछिन त टाइम लाग्छ होला खाजा बन्नको लागि। अनि हामी नारायण तीरतिर अहिले एकछिनपछि झन् अहिले भिडभाड हुन्छ। यो सब टेबलहरू खाली खाली देखिरहेको छ नि होइन, यो सब एरिया चाहिँ भिडभाड हुनै बाँकी छ अहिले एकछिनपछि होइन। अनि ऊ हेर न कस्तो दामी गीत बजाउँदै उडाउँदो रहेछ यार। तर मजा भएको थियो कुलेखानीमा त्यसमा चढ्न। यो बोटमा क्या उडाउनु मिल्छ, उइली हानिदिन्छ यार। यस्तो जिगज्यागहरू उइली कस्तो खतरा खतरा हानिदिन्छ यसले, मजा आउँछ। तर त्यसमा कुद्न चाहिँ यस्तो छ गाइस होइन त। कस्तो छ लेग पिस? तातो भयो, चटपट मिठो है। बदाम, काजु बदाम, काजु त छैन फेरि, बदाम मात्रै। त्यही सम्झिरहेको थिएँ। फाइनली गाइस अहिले चाहिँ हामी रुममा आइसकेको छौँ होइन। अनि अब चाहिँ हाम्रो बस्ने तर्खर हुँदैछ। अनि त्यसपछि गर्मी चितवन लास्ट गर्मी बाइक
भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
गर्मी बाइकमा आउँदाखेरिसम्म चाहिँ खासै त्यस्तो प्रब्लमहरू भएको थिएन होइन। अनि अहिले त लास्ट गर्मीले हब भयो, चितवनमा चाहिँ गाह्रो हुन्छ हामीलाई एडजस्ट गर्न। अनि हालत यस्तो छ, ब्यागहरू यता छ, ब्याग स्यागहरू त धेरै सामान ल्याएको पनि थिएन होइन। अनि यतातिर यस्तो टिभी लगाइदिए यस्तो छ, वाइफाईसम्म चाहिँ चल्दो रहेछ होइन। अनि एसी लगाइदिए केही खुस भएकै छैन, काम गरेकै छैन, मारिकन 0 डिग्री सेल्सियसमा राखेर होइन गर्नुपर्ने अवस्था भइसकेको छ गाइज होइन। त्यही हो, फेरि को को होला हेत्तेरिका कहाँ यार भ्लग बनाइराखेको केटी देखिहाल्यो यार, अडे भयो भनेको रुमभित्रको भ्लग बनाएको केटी देखियो यार। छेट एकछिन भित्रै बस्नुपर्छ नि झन् एक्लै भएर बनाएको त। ठिक छ ठिक छ गाइज, हामी चाहिँ अब यहाँ बस्ने भयो होइन। आइयो ढाडे लच्याक्कै जाँदो रहेछ यार। नाना अब यस्तै हो, एक दिन भयो नि अब एक दिनको त के हुन्छ, जस्तो भने त्यस्तै बेडमा हो। मजा लास्ट मजा आउँदो रहेछ गाइज होइन। आउन सक्नुहुन्छ तपाईँ पनि। यो होटलको नाम के हो यार? यस्तो ग्रिनरी पनि छ, टोइलेटको ढोकामा ग्रिनरी देख्न सक्नुहुन्छ तपाईँले होइन। अनि यस्तो छ, यस्तो मजा आउँछ यी जुत्ता खोल्न नि पर्दैन, जुत्ता खोल्न नि पर्दैन, जुत्ता लगाएर पुरै यस्तो गर्नु पाइन्छ, तर फोहोरी नहुनु होला।
Hotel diamond, hotel diamond, hotel diamond,
मैले जुत्ता खोल्नै मागेको छु होइन।
होटलको नामै डायमन्ड हो।
डायमन्ड हो अरे, डायमन्ड होटल, डायमन्ड होटल हो है पुरै नामै काफी छ गाइज होइन। अब सर्भिस कस्तो हुन्छ भोलि बबक र बबक हान्ने चाहिँ न कम्प्लेन गर्नु नपऱ्यो, पर्दैन, कम्प्लेन गर्ने बाटै राख्दिनँ भनेर भित्र छिराएँ होइन। अहिले एकछिनपछि हटिसकेको भाँचिने गरेर हान्दाखेरि थाहा हुन्छ। ल गाइज, अब हामी टिकटक बनाउनु पर्छ होइन, नाच्नुपर्छ नि त फेरि भन्थेँ भन्न त, तर नाचिन्न होला आज चाहिँ अलिक थकित बढी छ, नाचे पनि अब भोलि बिहान उठेर नाच्नुपर्छ बिहान बिहान है त गाइज। ल ल गाइज, यतिन्जेलसम्म हेरिदिनु भयो, सम्पूर्णलाई विशेष माया छ, धेरै धेरै माया छ होइन। चत्तर चत्तर यतातिर ए कपड पो देख्यो रहेछ यार, के भन्छ यसलाई, कि जातिको पनि भन्छ होइन। सावर अब नुहाइधुवाइ गर्नु पऱ्यो, सफा भएर चिटिक्क भएर यस्तो ह्यान्डसम ह्यान्डसम भएर एकछिन यसो नानीहरूको बजारतिर डुल्नु गर्ने हुन्छ होइन। पुलतिर जानुपर्ने हुन्छ, के थाहा होइन, रमाइलो पो हुन्छ कि पुलतिरको मौसम बिहान बेलुकीमा चिसो चिसो। ल गाइज, के छ भन्नु भाइ?
सब ठिक छ ल, अब भोलि भनिन्छ जे छ यहाँ, जे जे हुन्छ त्यही नै।
ल ल ल।
आज के लिए फिलहाल इतना ही। आप।